हुन्छ तामसालिङ कहाँ छ, तामसालिङ के गर्दै गरेको छ र तामसालिङ जीवित छ, तामसालिङले केही गर्दैछ, तर उहाँहरूको कानमा पुगेको छैन। सायद मलाई जहाँसम्म लाग्छ हामी तामसालिङ सङ्घर्ष समिति नेपाल तामाङ घेदुङ लगायत तपाईँहरूलाई हामीले सूचित गर्न सकिरहेका छैनौँ कि हाम्रो कार्यक्रम यहाँ भइरहेछ। र फेरि अर्को हाम्रो पनि गुनासो के छ भने तपाईँहरूले कतिपय साथीहरूले थाहा पाएर पनि र हामीले खबर गर्दाखेरि पनि तपाईँहरू आइराख्नु भएको छैन। र पत्रकारको त्यो पनि धर्म हो, हामीले खबर गर्दा मात्रै तपाईँहरू पुग्ने होइन, तपाईँहरू आफैले पनि खोजी गर्नुपर्छ कि हाम्रो समाचार कहाँ छ र हामीले हाम्रो समुदायमा के के घटनाहरू के के कार्यक्रम भइरहेछ त्यो तपाईँहरूले खोजी छ। सबै पत्रकारहरूलाई सधैँ सूचना दिइराख्न सकिँदैन र तपाईँहरूले थाहा पाउँदाखेरि तपाईँहरूले गर्नुपर्छ र थाहा पाइसकिसकेपछि पनि तपाईँहरूले तपाईँहरूको मिडियाबाट यसको सम्प्रेषण गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। हुनसक्छ हाम्रो कमजोरी छ, यसको लागि म तपाईँहरूसँग साँच्चीकै म दुखी छु। हामीले तपाईँहरूसँग कोअर्डिनेट गरेर हामी अगाडि बढ्न सकिरहेका छैनौँ, यो कुराको लागि हामी दुखी छौँ। तर तपाईँहरू पनि त्यति नै जिम्मेवार हुनुपर्छ कि हामीलाई खबर गरेन हामी किन जाने भन्ने कुरा। अर्को एउटा कुरा सम्प्रेषणको कुराहरूमा मैले भन्नै पर्छ। मैले देख्छु तपाईँहरूको मिडियामा मैले धेरै फलो गर्छु, विशेष गरी म याम्बुलाई हेर्छु, सैलुङ.कमलाई हेर्छु, नाम्सादिमलाई मैले हेर्ने गर्छु, अरू त मैले त्यति धेरै हेरेको छुइनँ, यसको लागि म तपाईँहरूसँग माफी माग्न चाहन्छु। तर मेरो क्षमता र मेरो समयले जति भ्याउँछ मैले हेर्ने गर्छु। र तपाईँहरूको मिडियालाई म अहिले पनि एउटा सल्लाह दिन चाहन्छु, तपाईँहरू समाचार बेस बढी देख्नु भएको छ, तपाईँहरू समाचार बेस मात्रै, अब समाचार बेसमा तपाईँहरूको पत्रकारिता अगाडि बढ्नु हुँदैन, तपाईँहरूको अनलाइन समाचार बेसमा बढ्नु हुँदैन। तपाईँहरूको अनलाइन भनेको खोजमूलक तामाङहरूको वास्तविक यथार्थलाई तथ्यमा आधारित तपाईँहरूको अब लेख आउनुपर्छ। त्यसमा खोजी गर्नुहोस्, यसको समाचार कहाँ के अरे डम्फु साँझ भयो, कहाँ चाहिँ तामाङहरूको गाउँमा नाचगान भयो, त्यो समाचारलाई बढी प्रायोरिटी त्यहाँ आइरहेको छ। त्यो नआओस् भन्न खोजे होइन, त्यो आओस्, तर त्यसको साथसाथमा त्यो समाचार समाचार मात्रै नआओस्, तपाईँहरूको समाचार साँच्चीको खोजमूलक समाचार होस्। तपाईँहरूको समाचारले हाम्रो धर्ममा भएका विभेदका कुराहरू लेखिनुहोस्, तपाईँहरूको समाचारमा हाम्रो संस्कृतिमाथि भएका विभेदका कुराहरू लेख्नुहोस्, तपाईँहरूको समाचारमा हाम्रो राजनीतिक अधिकारको कुराहरू लेख्नुहोस्। मैले अनलाइन तपाईँहरूको हेर्नुहोस्, तपाईँहरू पत्रकार मित्र हुनुहुन्छ, तपाईँहरूको हेर्नुहोस्, एउटा मैले फेरि अन्यथा नसम्झिनुहोस् है, मैले त्यो एउटा गीत मात्रै रिलिज भयो भने त्यसको गायकलाई तपाईँहरूले हाइलाइट गरेर त्यहाँ कभरेज गरिराख्नु भएको हुन्छ। तर यत्रो राजनीतिको लडाइँमा लडेको आज जय गोले 2.5 वर्ष तामसालिङ सङ्घर्ष समितिको नेतृत्व गरिरहेको छ। तपाईँहरूको अनलाइनले 18 अनलाइन छ, एक दिन मलाई बोलाएर ए तपाईँहरू राजनीतिको लडाइँ गर्दै हुनुहुन्छ, अधिकारको लडाइँ, त्यो कुन कुन हो भनेर एकजनाले मलाई सोधेको छैन। कसैले सोध्नु भएको छ भने भन्नुहोस्, म तपाईँहरूको अगाडि छु। म भन्छु हामी तामसालिङ संयुक्त सङ्घर्ष समिति कसरी यसको फर्मेट भएको छ, यसले कस्तो खालको राजनीतिक लडाइँ लड्न खोजिरहेछ, यसले तामाङहरूमा भएको राज्यको विभेदको बारेमा यसले के बोल्दैछ, खै तपाईँहरूले मलाई सोध्नु भएको, मलाई त्यो कुरामा दुःख लाग्छ। आउनुहोस्, तपाईँहरूको लागि म गर्न सक्छु। कतिपय साथीहरूले भन्ने पनि गर्नुहुन्छ अरे तामसालिङको संयोजक भन्छ तामाङ भाषै आउँदैन, त्योसँग के कुरा गर्नु। आज मलाई भाषा आउँदैन, म यो कुरा खुलेर भन्न चाहन्छु। त्यो भाषा किन आएन? जय गोलेले बोल्न नजानेर नआएको हो या राज्यबाट विभेद भएर हामीले बोल्नबाट वञ्चित भएका छौँ? यो कुरा मसँग आउनुहोस्, म तपाईँहरूलाई भन्छु। म जय गोलेले भाषा किन बोल्न सक्दैन र बोल्न किन चाहेर नसकेको हो या चाहेर नबोलेको हो? यो आवाजहरूलाई तपाईँहरूले चाहिँ नि तपाईँहरूको मिडिया मार्फत सम्प्रेषण गर्नुपर्छ र संसारको कुना कुनामा भएको तामाङहरूमा यो आवाजहरू पुर्याउनुपर्छ। त्यो तपाईँहरूको कर्तव्य हो। यो कुरा म तपाईँहरूलाई चाहिँ नि भन्न चाहन्छु। र त्यस्तै तामाङहरूको बिचको जुन एउटा सम्बन्ध छ, यो सम्बन्धलाई अझ प्युरिफाई गरेर विभिन्न नेपाल तामाङ घेदुङ लगायत विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूको 129वटा 39वटाको नामबाट गरेका छ। त्यति मात्रै होइन, संसारको कुना कुनामा तामाङको सङ्घ संस्थाहरूको एक्टिभिटीहरू भइरहेको छ। यसलाई एक ठाउँमा ल्याउने कामहरू पनि तपाईँ पत्रकारहरू, तपाईँहरूको यति ठुलो दायित्व छ। साँच्चै तपाईँहरू चुप्प लागेर बस्दिनु भयो, तपाईँहरूको मिडिया बन्द भयो भने सारा तामाङहरू बन्द हुन्छ, सारा तामाङहरूको आवाज बन्द हुन्छ। संसारभरिको तामाङहरूले आवाज उठाउने कुराहरू उनीहरूले उठाएर लान खोजेका कुराहरू आज बन्द हुन्छ। तपाईँहरू उठ्नुपर्छ। त्यो उठ्नुभयो भने हाम्रो आवाज हुन्छ। अनि हाम्रो आवाजहरूलाई कुना कुना पुर्याउने काम तपाईँहरू, अनि तपाईँहरू हामीसँग आइपुग्नु भने कसरी आवाज उठाउनुहुन्छ? र तपाईँहरूलाई आवाज पुर्याउनको लागि हामी तपाईँहरूसँग नजिकमा बसिनौँ भने कसरी हुन्छ? त्यसले तपाईँ हामी अधिकारकर्मीहरू, तपाईँहरू पत्रकार साथीहरू र सांस्कृतिक धार्मिक हाम्रो भएका विभेदहरूको लागि आवाज उठाउने नेपाल तामाङ घेदुङ, यो तिनै पक्षको कोअर्डिनेट भएर।
हामी अगाडि बढ्यौँ भने साँच्चीकै तपाईँहरूले देख्नुभएको ड्रिम, तपाईँहरूको भावनाले आज तामाङ अनलाइनको माध्यमबाट तामाङहरूलाई के गर्नुपर्छ, यो जाति नेपालको पाँचौँ ठुलो जातिलाई राज्यको हरेक क्षेत्रमा पुर्याउनुपर्छ भनेर तपाईँहरू अगाडि बढ्नुभएको तपाईँहरूको भावनाले सार्थक रूप लिन्छ त्यतिखेर। यसले गर्दाखेरि यो कुरालाई अगाडि गर्दै तपाईँहरू जानुहोस्, हामी तपाईँहरूको साथमा छौँ, एकदमै तपाईँहरूको साथमा छौँ र तपाईँहरू यसमा अगाडि बढ्नुहोस्। यही शुभकामना आजको अनलाइन राष्ट्रिय भेलाले यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासको साथ तपाईँहरूको यो राष्ट्रिय भेला साँच्चीकै फलदायी बन्नेछ भन्ने मैले विश्वासको साथमा अन्तमा शुभकामना दिँदै मेरा दुई शब्द यिनी अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला।